दिन्छौँ आजको दिनको निम्ति, जो हामीले सिङ्गापुरमा कर्नलगोरीमा हामी 14 एनिभर्सरी मनाइरहेका छौँ। अनि योभन्दा 14 साल अगाडि आज हाम्रो चर्चलाई कसरी स्थापित भयो भन्ने कुरामा हाम्रो एल्डर जो क्रिस दादाबाट हामी सुनेको छ, किनकि उहाँ हाम्रो फाउन्डर हुनुहुन्छ।
सबैलाई जय मसीह। परमेश्वरलाई महिमा भएको होस् अनि तपाईँ सबै आशीर्वाद सक्नुभएको होस्। म परमेश्वरलाई धन्यवाद दिन्छु कि परमेश्वरले मलाई यस सिङ्गापुरमा आएर मैले परमेश्वरलाई चिन्ने मौका पाएँ अनि यहीँनिर मैले परमेश्वरलाई 2002मा ग्रहण गर्ने मौका पनि पाएँ। र त्यस पछाडि परमेश्वरले मेरो हृदयमा एउटा बोझ हाल्नुभएको थियो कि हामी नेपाली जो विदेशमा बसेका नेपालीहरूको लागि हामीले प्रार्थना गर्नुपर्छ भन्ने बोझ थियो। अनि त्यो बोझ प्रभुले मलाई 2004मा दर्शन दिनुभयो र त्यहाँबाट उहाँले मलाई सङ्गतिको दर्शन दिनुभयो। त्यही उहाँले दिएको दर्शनमा मैले विश्वासको साथमा त्यो सङ्गतिलाई सुरु गरेँ। मेरो साथमा कोही पनि थिएन, हामी दुईजना, एकजना बहिनी र म बसेर हामीले प्रार्थना गरेर सुरु गऱ्यौँ। तर परमेश्वर जब साथमा हुनुहुन्छ भने केही कुरोको असम्भव हुँदैन। अनि उहाँले चलाएर लानुभयो। आज हाम्रो 14 साल भयो सङ्गति हामीले चलाएको, प्रभुले चलाइरहनु भएको छ। धेरैजना भाइ बहिनीहरू यहाँ जस्ता भाइ बहिनीहरू आशिष हुनुभएको छ अनि धेरै धेरै यहाँबाट आएर आशिष पाएर सारा संसारको कुना कुना पुग्नु भएको छ। मेरो प्रार्थना छ कि परमेश्वरले यो सङ्गतिलाई डाँडामा राखेको दियो जस्तो चलाउनुहोस् र यो सङ्गतिबाट सारा संसारमा परमेश्वरको ज्योति पुग्न सकेको होस्। सबैलाई जय मसीह and God bless you.
धन्यवाद दिन्छु हाम्रो एल्डर क्रिस दादालाई, जो उहाँद्वारा आज हामीले आशिष मण्डली हामी सिङ्गापुरमा पाएका छौँ। यस्तै गरी हाम्रो माझमा एल्डर जोसो दादा हुनुहुन्छ, जसले चाहिँ आज दिदी बहिनीलाई एउटा असल तरिकाले डोर्याइराख्नु भएको छ। हामी उहाँबाट केही आशिषको कुराहरू सुन्नेछौँ।
जय मसीह। म सर्वप्रथम परमेश्वरलाई धन्यवाद दिन्छु कि उहाँले हामीलाई यो सिङ्गापुर विदेशमा पनि हामीलाई राखेर प्रभुले हाम्रो जातिको बिचमा हाम्रो भाषामा सेवकाई गर्ने मौका दिनुभयो प्रभुले। सर्वप्रथम प्रभुलाई धन्यवाद। र साथै हामी भर्खरै एल्डर क्रिसको मुखबाट सुन्नुभयो कसरी उहाँले नेपाली सङ्गति सिङ्गापुरमा स्थापना भयो भन्ने कुरा भन्नुभएको छ। आजभन्दा 14 साल पहिला यो स्थापना भएको र आज 14th anniversary हामी मनाइरहेको छौँ। र जुन प्रकारले यो मण्डलीले हाम्रो विशेष गरी बहिनीहरूको बिचमा काम गरेको छ, हाम्रो पासङ हाम्रो लिडर हुनुहुन्छ, उहाँले पनि जुन प्रकारले बहिनीहरूको बिचमा अविश्वासीहरूको बिचमा काम गरेर उहाँलाई प्रभुमा ल्याउने काम, इन्करेज गर्ने काम जुन प्रकारले गरिरहनु भएको छ, यो एकदमै सराहनीय छ। र हामी एकदम गर्व गर्छौँ यो कुरालाई कि हाम्रो दिदीबहिनीहरू आफ्नो देश छोडेर आएर विदेशमा पनि जुन प्रकारले एक प्रकारको परमेश्वरमा लागि परेको छ, एकदमै सराहनीय छ। र आज यो मण्डलीले धेरै आत्माहरू दिनुभएको छ, परमेश्वरले आत्माहरू दिनुभएको छ यो मण्डलीमा। र धेरै आए धेरै गए, एउटा ट्रान्जिट जस्तो यो मण्डली छ। धेरै आउँछन् फेरि धेरै जान्छन् पनि, तर यो मण्डली जस्तो चलिरहेको थियो आजभन्दा 14 साल पहिला जस्तो स्थापना भएको थियो चलिरहेको थियो, आज पनि त्यसै प्रकारले परमेश्वरले चलाइरहनु भएको छ। र हामी एकदमै आभारी छौँ परमेश्वरमा। र आउँदो दिनमा पनि हामी रहौँ नरहौँ परमेश्वरको काम अवश्य पनि भइ नै रहन्छ। यसरी नै दिदीबहिनीहरू यसरी यस्तो लिडरहरू पनि आइ नै रहन्छ, हामी जस्तो लिडर पनि आइ नै रहन्छ र यो परमेश्वरको काम अवश्य पनि चलि नै रहन्छ। आमेन। यति नै म भन्न चाहन्छु। जय मसीह।